लामो समयको प्रतिक्षापछि झापाको शनिश्चरे–बिर्तामोड सडक खण्ड कालोपत्रे सुरु भएको छ। जीर्ण रहेको सडक खण्ड दास पुलदेखि कप्तानबारीसम्म कालोपत्रे सुरु भएको हो। 15 करोड 60 लाख रुपैयाँमा ठेक्का लागेको सो सडक बिर्तामोडको टाटा सोरुमदेखि कप्तानबारी हुँदै लक्ष्मीपुरबाट कालीस्थानसम्म 6.2 किलोमिटरको हुनेछ। सञ्चालन निर्वाचन रणनीतिक सडक शीर्षक अन्तर्गत सडक कालोपत्रे सुरु भएको र पहिलो चरणमा 1.5 किलोमिटर सडक कालोपत्रे हुने अर्जुनधारा नगरपालिकाले जनाएको छ। सडक निर्माण गर्नका लागि प्रवीण मैनाचुली शान्ति जेभीले ठेक्का पाएको थियो। बिर्तामोडदेखि दासपुलसम्म 2 लेन, दासपुलदेखि कप्तानबारीसम्म 7 मिटरको सडक निर्माण हुने सम्झौतामा उल्लेख छ। रणनीतिक सडक निर्माणका लागि वर्तमान सङ्घीय सभामुख देवराज घिमिरेको पहलमा आंशिक बजेट निकासा भएपछि कालोपत्रे कार्य सुरु भएको अर्जुनधारा नगर प्रमुख बलदेव सिंह गोमदेनको भनाइ छ।
हुन्थ्यो, विद्यालयको गाडीहरू विद्यार्थीहरूलाई चाहिँ कति गाह्रो हुन्थ्यो, निर्माण सामग्रीहरू आवत जावत गर्नु पनि गाह्रो हुन्थ्यो। अब यो चाहिँ अब ठुलो 40 mm को बाटो हो, आस्फाल्टको हो र अरू भित्री बाटो चाहिँ 30 mm को प्रिमिक्स भएकोले गर्दाखेरि ठुलो टिप्परहरू हिँड्दाखेरि चाहिँ बाटो दब्ने भएको कारणले हामीलाई ठुलो तनाव थियो। अब निर्माण सामग्री बोक्नु नदिउँ भन्दा पनि नहुने, दिउँ भन्दा पनि भित्री बाटो हुनुपर्ने। त्यो कारणले अब ठुल्ठुलो टिप्परहरूलाई पनि यो बाटो हिँड्न सहज हुन्छ, किनकि ठुलो पनि छ, 40 mm आस्फाल्ट हो, आस्फाल्ट अलिक राम्रो हो। त्यही कारणले अब यात्रु महानुभावहरूलाई नगरकोदेखि लिएर देशकै यात्रु महानुभावहरूलाई यो चाहिँ अर्जुनधाराको प्रवेशद्वार भएकोले कारण गर्दाखेरि चाहिँ यो धेरै राम्रो भएको छ। र अब नगरवासीलाई र देशकै सम्पूर्णलाई पूर्वको पशुपतिनाथ र साधक स्थल अर्जुनधारा आउने यात्रु महानुभावहरू सम्पूर्णलाई सहज हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
पूर्व संघीय सांसद पवित्रा निरौलाको पालामै सडक बनाउन तय भएको तर बजेट विनियोजन नभएकाले लामो समयदेखि सडक निर्माण हुन नसक्दा लामो समयदेखि सडक निर्माण नहुँदा त्यस क्षेत्रका स्थानीय तथा सो सडक भएर यात्रा गर्ने यात्रुले धुलो र हिलोको सास्ती खेप्दै आएका थिए। सडक निर्माण सुरु भए पश्चात उनीहरू खुसी भएका छन्।
त सहज हुन्छ। अब विशेष गरी यो रोडको दायाँ बायाँको मान्छेको स्वास्थ्यलाई नै प्रतिकूल असर क्या, घरमा तपाईँको 1-1.5 फिट धुलो जम्ने, तपाईँको त्यो धुलो बेगरको खाना खान नपाइने, एकदम स्वास्थ्यलाई नै प्रतिकूल असर थियो क्या एउटा कुरा। र अर्को कुरा ऐतिहासिक रूपमै यो झापाको पुरानो बाटो हो, झापाको सबभन्दा पुरानो बजार संसारै र झापाको बजार हो मैले बुझेको। र अहिलेसम्म राज्यले व्यवस्था गरेको थियो। अब अहिले स्थानीय जनताको एकदम ठुलो सहयोग, सपोर्ट र एउटा निरन्तर बन्दको कारणले गर्दाखेरि ढिलै भए नि काम भएको छ। यसमा अब सम्बन्धित पक्ष सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
रोकिएको बाटो, विगत 12 वर्षदेखि भत्केको बाटो र 40 वर्षदेखि यो तरिकाले इन्जिनियरिङ इस्टिमेट अनुसार नबनेको बाटो चाहिँ यो विशेष त सङ्घर्ष समितिको पहल कदमी र तदारुकताको कारणले हामीलाई स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र केन्द्रीय सरकारले सहयोग गरेर बनेको। कस्तो छ भने विशेष त यो बाटो बन्द गर्ने क्रममा विशेष त बच्चाहरूलाई धेरै असर भयो, बोर्डिङ जाने बच्चाहरूलाई, एम्बुलेन्स लिएर आउनेहरूलाई, त्यसै गरेर सुत्केरी हुनेहरूलाई, त्यसै गरेर चाहिँ नि यात्रा गर्नेलाई धेरै नै असहजता भयो, त्यसको गाली पनि खाइयो। तथापि अब के एउटा पीडापछि सुख हुन्छन् भन्ने हिसाबले विगत 40 वर्षदेखि नबनेको बाटो बन्दा चाहिँ हामी धेरै खुसी छौँ र जनतालाई यही चाहिँ सन्देश पुर्याइदिनु होला। र यो।
गत ज्येष्ठ 9 गते निर्माण सम्पन्न गरेर हस्तान्तरण हुनुपर्ने गरी 2079 ज्येष्ठमा ठेक्का लागेको सो सडकको निर्माण कम्पनीले मागेको रकम राज्यले समयमा रकम निकासा नगर्दा निर्माण कार्य समयमै गर्न नसकिएको निर्माण कम्पनीले जनाएको छ।